हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु है। अनि आज चाहिँ दसैँको दसौँ दिन, अनि चाहिँ आज भनेको चाहिँ बडा दसैँ है। अनि बडा दसैँको सबैजनालाई एकदम शुभकामना छ हैन, जिन्दगीमा एकदम धेरै खुसी हुनु होला है, म यही भन्न चाहन्छु। अब 10:30 बजे चाहिँ हाम्रो टिकाको साइज छ। अब चाहिँ अहिले चाहिँ 10 बजेर 25 मिनट गइसकेको छ। अब 5 मिनटमा हामीले टिका पनि लाइन्छ होला है।
हुनु सबैको आइ हुनु, फलाइन त कति राम्री होस् भनेको सुन्न पाइयोस्। काशी
ल्यायो नि माथि थियो त काशीबाजी।
के फुल्ली ट्र्याक्टर बन्द छ कि अर्को एउटा छ भने
फुल पनि
दुर्गा भवानी रक्षा गरिदिनुहोस्, आँटे ताकेको कुरा पुगोस्।
अझ टिका मेरो अब मम्मी हामीले यसरी
रक्षा गरिदिनु, आँटा ताकेको कुरा पुगोस्। दुईवटा फेरि एउटा लाउने टिका ढिँडो मम्मी। आँटा ताकेको सबैको मान्ने गुन्ने हुनु, सबैको आइ हुनु। अहिले छोराबुहारीलाई टिप्ला छ, अब नातिलाई लाउनु परेछ मैले, नातिलाई। पैसा दिनु पऱ्यो नि छोरीलाई, पैसा दिँदा नि दिँदैन। आधा हातले। ल दुर्गा भवानीले रक्षा गरिदिनुहोस्, आँटा ताकेको पुगोस् र रोग व्याधि नलागोस्, सबैको आइ हुनुपर्छ। फलानाको बुहारी त आँखाले नबिजानी भन्न सुन्न पाइयोस्।
कसको ठुलो पऱ्यो।
के ल आज त त्यतिकै। ल दुर्गा भवानीले रक्षा गरिदिनुहोस्। ल दुर्गा भवानीले रक्षा गरिदिनुहोस्, रोग व्याधि नलागोस्, आँटा ताकेको कुरा पुगोस्, सबैको मान्ने तिमीलाई नै हुन्छ।
ल मान्छे हुनुहोस्, आँटी लागेको सागो हुनुहोस्, सबैजना धेरै माया गर्नु। कता हो यहाँ पछाडि चाहिँ
खै पैसा त्यो त धेरै पर्दैन, थुत्रो दिनु अहिले यहाँ अनलाइन गर्नुपर्छ।
होइन, त्यो
नमस्ते।
प्रसादहरू काट्नु पऱ्यो।
ल
ठुलो ल ठुलो मान्छे पनि अनुसारले आफ्नो जम्मा पढाइमा ध्यान दे, मम्मी आएको ताकेको पढाइ।
यही दियो हुन्थ्यो बहिनीहरूलाई अहिले चक्लेट।
के ए अँ।
मन मनी है आशीर्वाद चाहिँ।
अहिले यहीँ राखिदिनु न अलिकति।
त्यही राखिदियो अहिले सबैले। ए
ल एउटा
बडा दशमीको शुभकामना छोरीलाई। दुर्गा भवानीले रक्षा गरिदिनुहोस्, आँटे ताकेको कुरा पुगोस्, धेरै पढ्नु, ठुलो मान्छे बन्नु। किन के अरे, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, मम्मीसँग ठुलो मम्मीसँग झनक्क रिसाउने बानी हटाउनु, मम्मीले माया गर्नुपर्छ मम्मी बाबालाई।
धेरै महँगो महँगो होटेलमा नजानु।
खाने बानी है घरतिर छिर्दैन त।
ल ह्याप्पी दसैँ, धन्यवाद।
त्यहाँ पछाडि राख्ने होइन, अगाडि राख्ने, त्यो देखिन्न पछाडि।
ठिक छ त। मैले त्यो एउटा चिम्टी काटेको भए त मलाई पनि त्यस्तै नै गर्थेँ कि म कानमा त कसरी
चिम्टी काटेको थियो होला नि त
होला।
छ।
माथि नै होला है, माथि गएर निकाल्नु पर्ला है।
मान्छे
प्लेटमा लिएर
के छ?
ठिक छ।
अनि कतिको लाग्छ दसैँ?
राम्रै लाग्छ।
अनि कतिवटा घरमा टिका लगाइसक्यो त तिमीहरूले?
4।
सबै घर लगाइसक्यो? ए अनि कति रुपियाँ कमाइस् गोरे?
205।
205 कमाइसकिस्? अनि जिरु भाइले? अनि तैँले कति कमाइस्?
मैले कमाएँ।
अनि आइस भाइले
मैले थाहा छैन।
गर्ने होइनस्? ए ल ह्याप्पी दसैँ है तिमीहरू चारजनालाई।
Same to you. Same to you.
ल अहिले 11 बजिसकेको छ है। अनि हामीले चाहिँ टिका चाहिँ आफ्नो घरमा चाहिँ लगाएर सकिसकेका छौँ। अनि दाइ भाउजू र बहिनी चाहिँ यहाँ टिका लगाएर माथि अन्टीको घरमा गइसक्नु भएको छ है। अनि म पनि अब अन्टी घरमा जानुपर्छ टिका लाउन।
नानी जाऊ त, के माथि उडेर आऊ त त्यो।
अन्टी
ल आशिष खै, आशिष मात्र भएन, दक्षिणा पनि चाहियो।
यहाँ आउनु बे।
भाइ तिमी बस त, म टिका लगाएर ल त अङ्कलले आशीर्वाद दिनु त
ल आशीर्वाद दिनु यहाँ आन्टीको साइडमा, आन्टी लागेन अरे।
म त आउँदैन कि।
दुर्गा माता रक्षा गरोस्, घाटे कुरो पुगोस्, साथीहरू कसै नजर नलाओस्, भगवान् सधैँ दाहिने बसोस्, सबै माया गरोस्, धेरै माया गर्ने
अझ पक्नु है।
है। घमण्डी हुनु भएन,
अझै लगाइदिउँ भाइ, टिका दिउँ न धेरै।
भयो धेरै आउँछ लिन्छ निभाइ भएर लिन्छ।
राम्रो बाटो राम्रो आउनु, भगवान् राम्रो आउनु भन।
चिम्टी काँटो चाहियो भाइलाई पनि ल।
यसलाई ल्याउनु चाहियो।
कहाँ लाग्यो नोक्ने यहीँतिर काममा।
कपालमा। रोकिदिउँ।
नमस्ते,
मैले हानेको हेर्नु भएन।
तैँले राम्रो गरिस्, के अरे अनिसले राम्रो गर्यो, सबैले राम्रो खेल्यो नि त्यो बच्चाहरूले। त्यो लोहिरो त्यो बल हानेर आफू लड्छ ल, बलसँग के भाइहरूले जित्दैन यो आएपछि यिनीहरूले चाहिँ रिकभर गर्ने।
खोइ खिचौँ न फोटो भनेर। अन्त सेल्फी हान्नु त तपाईँको र मेरो पनि छैन।
भाइ आएन
ह्याप्पी दसैँ अङ्कल।
उतापट्टि आउँछ।
ह्याप्पी दसैँ बाबु।
दसैँ लाखानि त?
अँ दसैँ लागिसक्यो।
ए
के
ए खाएर दसैँ हो?
खाएर दसैँ भनेको खानेकुरो हो त अन्डा
अनि निधारमा टिका लाउनु भएन?
मनमा टिका लाउने हो, के को निधारमा टिका लाउनु? सोद्धाखेरि त ओछ्यान लाउँदैन अनि आफैले धुनुपर्छ फेरि।
ए
पोज दिँदा दिँदै यहाँ फोटो एउटा पनि छैन।
तैँले दसैँको उसले चाहिँ ठ्याक्क राम्रो त्यो मारा हानेको हालेनस्, राम्रो गरिस्। मलाई त डर लागिरहेको थियो। फुटबलको राम्रो राम्रो हो।
म त यो पापड खान्छु।
Go to other house and put tika है। अब हाम्रो सबै घरमा भ्याइसक्यो। अनि अब चाहिँ म यहाँ भाउजू घर जाँदैछु। त्यही हो, सबैजनालाई म ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि अहिलेको टाइम भनेको चाहिँ ठ्याक्क 12 बज्न लागेको छ। अनि आज चाहिँ हाम्रो गाउँघरतिर चाहिँ धेरै धेरै घरमा टिका छैन, दुई तिनजना घरमा चाहिँ टिका लाउने कार्यक्रम चाहिँ हुँदैछ।
त्यही हो।
एकदम युट्युबमा राम्रो होस् होइन, सक्सेस होस् मेरो भाइको।
हेर्न नदेख कति झुट्टी आएको मोबाइल त
ल
टाँकिएर
पैसा कहाँ पर्दैन त?
होइन पर्छ भाइ, भाइले पर्छ भाइ।
पर्दैन पर्दैन।
ल।
भाइलाई पर्छ अनि यो
के छ ठुलो?
ठिक छ, एकदम ठिक छ।
ह्याप्पी दसैँ ल।
ल ल, ह्याप्पी दसैँ ल।
ए अब कतिजना आउनु त नि?
अब बडा रे हामी।
ए दुईजना। ए ठुलो मम्मी ह्याप्पी दसैँ। ए बोल्न सक्नुहुन्न है? अ भाउजू टिका लाउनु पऱ्यो क्या?
टिका लाउन आउनु बाबु।
ल ह्याप्पी दसैँ भाउजू।
ह्याप्पी दसैँ।
ल
होस् बाबुलाई, मनले ताकेको पुगोस्, टाउको नदुखोस्, राम्रो होस्, सधैँभरि सुख होस् बाबुलाई। ल नमस्ते।
ल भाउजू मन्दिर कहिले आउनुहुन्छ त नि?
मन्दिर आउनुहुन्छ अब आउनु दसैँमा।
ए फोन भइरह होला।
फोन भइरह।
ए ल हस् भाउजू, जान्छ है।
हस् त बाबु, हस् त, नमस्ते।
ल नमस्ते। ल अब चाहिँ टिका लाउन चाहिँ एउटा घर मात्रै बाँकी छ है, सुलभ दाईको घर। आइस कस्तो लागेको छ? रमाइलो भयो नि? मन्दिर कस्तो भइरहेको दसैँ?
एकदम।
कतिको रमाइलो लाग्यो?
एकदम रमाइलो लाग्यो।
नीति मनकाली भद्रकाली रक्षा गर्नु, सबै राम्रो होस्, पढ्न आओस्, सबै ऊ होस्, देवताले रक्षा गरून्, सबै सम्पूर्ण राम्रो होस्।
ल
पख यहाँ।
पैसा पर्दैन ठुलो, पर्दैन कि?
खाली हात दिनुहुन्न क्या। ल ल ल ल है त।
ए ल मन्दिर
फोटो ल एक त्यति भयो।
अँ हातामा पनि छ, मैले वहीँ बसेर हेरेको थिएँ।
भाउजू ह्याप्पी दसैँ।
ओ घाँस लिएर आएको पारीबाट।
सबैजनालाई ह्याप्पी दसैँ है।
ल ल, ह्याप्पी दसैँ।
हजुरलाई पनि।
ल
हजुर ह्याप्पी दसैँ। अनि कस्तो भइरहेको छ नि दसैँ हजुरहरूको?
एकदम ठिक भइरहेछ। अब यहाँ भएका यहाँ भएरै मनाउने, विदेश भएका विदेशमै मनाउने, अनि भावी दिनहरूमा सबै सँगै बसेर मनाउने।
हजुर हजुर
अङ्कलहरू जो पनि हुनुहुन्छ हाम्रो पिपिलीका, अब हाम्रो दाजुभाइ अङ्कलहरू, खलकका अङ्कलहरू जो पनि हुनुहुन्छ, ठ्याक्क विदेशमै रमाइलो गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। अब नेपाल आएपछि छुट्टै रमाइलो गरेर मनाउने।
हस्, धेरै धेरै धन्यवाद।
है।
ह्याप्पी दसैँ ठुलबा।
ल ल, मेरो पनि ह्याप्पी दसैँ, सबैलाई राम्रो होस्।
हजुर
यहाँ विदेशमा भएका मेरा भाइहरूलाई राम्रो राम्रो होस्, सुस्वास्थ्य रहून्, अनि चाहिँ राम्रो राम्रो होस्।
हजुर हजुर
अनि हाम्रो यहाँको पनि सबै त्यो भाइहरू र दसैँ राम्रो राम्रोसँग मनाउन्, ऊ गरून्, ध्यान नभए पनि ऊ नभए पनि
हजुर हजुर
राम्रो गरेर मनाउन्।
हजुर
अनि हामी यहाँ पनि राम्रो गरेर मनाउँछौँ।
हजुर
अनि सबै परिवारहरू सम्पूर्ण यो दर्शकहरूलाई यताउति चाहिँ यो दीपावलीको सबैलाई चाहिँ शुभकामना व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद ठुलबा।
ल।
हेलो एभ्रिवान है, अहिले चाहिँ रातिको 12 बजिसकेको छ अनि मैले भर्खर एडिटिङ गरेर पनि सकेँ है। अनि अघि नै खाना खाएको हामीले चाहिँ। अनि चाहिँ आज चाहिँ मामाघर गइएन है, किनभने घरमा अब मम्मीलाई छोडेर एक्लै त के जानु त नि मामा घर भनेर चाहिँ आज गइएन। सायद म चाहिँ मामा घर भोलि जान्छु होला है। अनि आजबाट चाहिँ लगभग दसैँ पनि सकियो भने नि भयो है, किनभने दसैँको लास्ट दिनमा चाहिँ हामीले चाहिँ टिका सिका लगाइन्छ होइन। अनि आशीर्वाद चाहिँ आफूभन्दा इल्डरहरूबाट चाहिँ आशीर्वाद पनि गेन गरिन्छ। त्यो सबै आज सम्पन्न भइसकेको छ है। अनि म सबैजनालाई के भन्न चाहन्छु भने दसैँको बारेमा ह्याप्पी दसैँ टु एभ्री वान है। एकदम जिन्दगीमा एकदम खुसी हुनुहोला, हरेक सेकेन्ड सेकेन्डमा खुसी हुनुहोला है।
दुःख सुख भनेको सबैलाई हुन्छ है। सबै दुःखहरू चाहिँ बिर्सेर एकदम मुस्कुराउनु होला, हाँस्नु होला, रमाउनु होला होइन। इन्जोय your festival भन्न चाहन्छु म चाहिँ। सबैजनाले मेरो भिडियो हेरिदिनु होला है। यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै माया देखाइदिनु होला। अब म हजुरहरूसँग अर्को भिडियोमा भेटिन्छु है त। बाई।